खास आदिवासी जनजातिको माग के होइन, त्यसमध्येमा हाम्रो मेन धर्मनिरपेक्ष थियो। मान्छेले भन्छ मिसनको पैसा खायो, बाहिरको पैसा आएर विदेशीको दबावमा धर्मनिरपेक्ष एकदम गलत हो। अब मेन कुरा के छ भने यतिखेर हामीलाई बढी एक्सर्साइज गर्नुपर्ने कारण के छ बुद्ध धर्मको लागि भने धर्मनिरपेक्षको लागि जति आवाज उठाइरहेछन् यिनीहरूले, त्यसै कारणले पनि हामी अझ एक्टिभ हुनुपर्छ यो विषयमा। अब आउने राष्ट्रिय जनगणनामा के गर्ने, कसो गर्ने भनेर त जानु पर्यो नि।
अब हामीले बुझेअनुसार अब हिन्दू वर्णाश्रमभित्र नपर्ने भनिएका हामी भनौँ न गुरुङ, मगर, तामाङ, नेवार जति जति हामी जसरी जनजाति भनेर चिन्छौँ नि, उहाँहरूको एउटा साझा मुद्दा भनेको देशका सबै भाषाहरू समान, देशका सबै धर्महरू समान हुन्, देशलाई राज्यले एउटा धर्मलाई नच्यापुन् भनेर हो हैन। भनेपछि हामी सबैको एउटा साझा मुद्दा भनेको यही हो। भएपछि हामी सबै यो मुद्दालाई लिएर अगाडि बढ्ने जुन हाम्रो यो भनौँ न 46 सालदेखिको अभियान एउटा निरन्तर भइरहेछ, त्यो कतिको सन्तोषजनक भइरहेछ?
यो धार्मिक कुरै गरौँ पहिला है। मगरहरूले बढीले हिन्दू लेखा, गुरुङभन्दा 500 वर्ष अगाडि नै उनीहरूलाई हिन्दू इनाममा लगाएको छ। 500 वर्ष अगाडि नै गुरुङहरूले आफ्नो संस्कृतिसम्म बचायो, धर्मसम्म बचायो। मगरहरूलाई कोही ठाउँको पुजारी गरिदिने, कोही ठाउँमा के गर्ने। तपाईँको पहिला बाहुनहरू त तपाईँको पहिला पटकको त्यो लडाइँमा खसान क्षेत्रबाट पस्यो, कर्णालीबाट। सेकेन्ड पटक त मगरातबाट पस्यो नि। अनि मगरलाई चाहिँ दुनियाँभरको प्रलोभनहरू देखाउने, ब्राह्मण भनेको यस्तो, यो जातिलाई गाली गर्नुहुन्छ, यो जातिलाई दान दियो भने तपाईँहरूको मोक्ष हुन्छ, तपाईँहरू भलाइ हुन्छ भनेर जनै पनि लगाउँदै गयो मगरहरू। त्यसरी चाहिँ उनीहरूलाई हिन्दू बनाएको होइन। त्यो कुरा त बिस्तारै बुझ्दैछ। अहिले मगरहरूले 5-6 ठाउँमा गुम्बा बनाइसकेको छ, थारूको कुरा छ, कैलालीमा 2टा गुम्बा बनाइसकेको छ, सुर्खेतमा सुरसारमा छ, सप्तरीमा बनाइराखेको छ, उदयपुरको कटारीमा लागिरहेको छ। त्यही कारण त्यो बिस्तारै हुन्छ, मेरो पालोमा नहोला। यस्तै एउटा इन्टरभ्यू थियो, अमान्डा भन्ने एउटा अमेरिकन केटी, आइबिजीको इन्टरभ्यू लिन मन लागेको छ मलाई भने आउनुहोस्। यो सबै कुरा आदिवासी जनजातिहरूको कुरा, बोलिभिया, ग्वाटेमाला, मेक्सिको, फिलिपिन्स, जुन जुन ठाउँमा म गएँ त्यो त्यो ठाउँको कुराहरू गर्दै गर्दै गइसकेपछि अब तपाईँहरूको अझै पनि मुद्दा बाँकी नै छ। अब त तपाईँको उमेरले पनि तपाईँ नर्भस भयो होला नि भनेर भने कि मैले भने म बिल्कुल नर्भस छैन। मेरो पालामा हुन्न त मेरो छोराको पालामा होला नि त, छोराको पाला नभए नातिको पालामा हुन्छ, त्यो नभए सुखै छैन भने जस्तै तपाईँको यो कुरा पनि मगरहरूकोमा, नेवारहरूकोमा, गुरुङहरूकोमा, तामाङहरूकोमा यो गइरहेको छ नि। अब राई लिम्बूले पनि धेरैले हिन्दू लेखाएर उनीहरूको धर्मै हिन्दू होइन। त्यस कारण त्यो यो जुन एक भाषा, एक भेष, एक धर्म के के भन्दै जान्थ्यो नि होइन, यो सब प्रभाव त छ नि हाम्रो मान्छेमा। हाम्रो मान्छे जस्तो सोझो त फेरि फेला पार्दैन। त्यस कारणले चाहिँ यो सबै सङ्गठित भएर बिस्तारै अब यसरी जानुपर्छ भन्ने कुरामा। र बुद्ध धर्म त सहिष्णुता त ठुलो कुरा हो नि त होइन। हामी सही रहेछौँ, खपिरहेछौँ। सिर्फ के हो भन्दाखेरि नेपालमा जन्मिएको बुद्ध दर्शनलाई सबैले मान्नुपर्छ भन्ने मात्रै हाम्रो आह्वान। त्यो कारणले हामीले नराम्रो कुरा केही गरेको छैन।
अब हामी यति सचेत हुँदा हुँदै पनि अब 46 सालदेखि हामी अहिले 63 सालको संविधान बनाउँदा समेत हामी धेरै सचेत भइसकेका थियौँ। तर पनि अहिले जुन जनताले बनाएको भन्ने जुन संविधान छ त्यसलाई पनि हामीले सोचेको जस्तो सबै धर्मलाई समान अधिकार दिने खालको धर्मनिरपेक्ष हामीले बनाउन सकेनौँ। यसमा हामीले अहिले समीक्षा गर्दाखेरि दोष कसको देख्नुहुन्छ?
होइन, एउटा कुरा छ, दोष त सिधै राज्य चलाउने पोलिटिकल पार्टीहरू होइन, एउटा कुरा। अर्को कुरा संविधान त बन्यो। अब मसँग सोध्नुहुन्छ भने यो देशमा संविधान छ पनि छैन पनि, कि छैन भनौँ भने हामीले तिनटै निकाय तयार छ हाम्रो देशमा, काम गरिरहेको छ नि त होइन। लोकल डेभलपमेन्टको लागि नगरपालिका, गाउँपालिका बनाइरहेको छ होइन, प्रान्तीय सरकार बनाइरहेको छ, केन्द्रीय सरकार बनाइरहेको छ।
विधान छैन भनौँ भने, छ भनौँ भने संविधान बमोजिम राज्य हिँडिरहेको छैन, होइन? अब यी सबै कुरा छ, प्रान्तीय सरकार मानिरहेकै छ, केन्द्रीय सरकारलाई मानिरहेछ, तर राज्य किन त्यो के अरे संविधान बमोजिम गएको छैन? त्यो नगएको हुनाले संविधान छ पनि छैन पनि भन्ने कारण यो हो मेरो।
अब हामी फेरि यही बौद्धमा आउँ। अब धेरै अगाडि नेपालमा जनसङ्ख्या को लगत राख्न सुरु भयो, जनगणना गर्न सुरु भयो। त्यसले विभिन्न किसिमबाट नेपालको चित्रण गरे, जस्तै धार्मिक क्षेत्रबाट पनि चित्रण गर्यो। अब केही समय पहिले चाहिँ हामीलाई थाहा थिएन र पछि हामीलाई थाहा भइसक्यो कि अब हामी बौद्धहरूले बौद्ध लेखाउनुपर्छ भन्ने अभियान पनि चल्यो, केही रूपमा त बढ्यो नै। तर पछि आएर यो अभियान सुस्त भएको अथवा अहिलेसम्म पनि हामीले नेपालको जनगणनामा नेपालमा कति बौद्ध छन् त्यति लेखाउन नसकेको हो, के छ अहिले अवस्था कस्तो छ?
बुद्धिस्टको जनसङ्ख्या नघटेर कसको घट्छ? भन्ते जति बुद्धम शरणम गच्छामि भनेर बिहारमा बस्ने, ओम मने पेमे हुम भनेर गुम्बामा बस्ने लामाहरू, वज्राचार्य गुरुजी जति घन्टी बजा बिहानभरिसँग पुगेर बैमा बसेर चाहिँ यो धर्मको प्रचार हुँदैन। वातावरण मिलाइदिने हामीले हो। मान्छे ग्यादरिङ गरिदिने, कुन ठाउँमा भाषण गर्ने, कुन ठाउँमा बस्ने, कुन ठाउँमा खाने, कुन ठाउँमा सुताउने, को जाने, यो सबै वातावरण हामी मिलाइसकेपछि चिबर लगाएको भन्तेहरू, गुरुमाहरू, लामा गुरुहरू, अनीहरू, वज्राचार्य गुरुजुहरू गएर त्यहाँ प्रवचन दिनु पऱ्यो नि त, होइन? तपाईँ र मैले भन्नुभन्दा भिक्षुहरू गएर प्रवचन दिएकोमा धेरै अन्तर पर्छ नि त। त्यसले यो लाग्नु पर्यो उहाँहरू बढी, र हामीलाई पनि त्यसमा घेसार्नु पर्यो, मेन कुरा। त्यहाँले अहिले जति क्रियाकलाप हुनुपर्ने हो हामी बनाउँदैछौँ, डिजाइन चाहिँ एउटा बनाउँदैछौँ। त्यो अहिले कसरी जाने के गर्ने भनेर मैले हेरिरहेको छु। डाक्टर केशव मान्छेलाई एउटा ऊ पनि तयार गर्न पठाएको छु। अहिले म अलिकति अर्कै यो बिजी, कहिले घरको समस्या कहिले स्वास्थ्यको समस्याले गर्दाखेरि भ्याइरहेको छैन, हामी बस्छौँ। अब यो ठाउँ ठाउँमा गुम्बा बनाउँदै बडा अप्ठ्यारो के छ भने म अस्ति उदयपुर गएँ, हेर्नुहोस् तामाङहरूले गुम्बा बनाएको छ बेलटार भन्ने ठाउँमा, हाम्रो जनजातिको कार्यक्रम थियो त्यहाँ, बेहालत छ। अब भयभरको क्रिस्चियन भइदियो हेर्नुहोस् होइन। अब त्यो गुम्बाको संरक्षण गर्ने केही मान्छेहरू मैले त्यस्तो धेरै पाइरहेको छु। तपाईँको तिप्लिङ भन्ने ठाउँ, यो धादिङको उत्तरी क्षेत्र तिप्लिङ विकट ठाउँ हो, तर अहिले गाडी त पुगेछ। त्यहाँ जानुभयो भने हिन्दू पनि पाउँदैन, मुस्लिम पनि पाउँदैन, के अरे बुद्धिस्ट पनि पाउँदैन, सबै उयो क्रिस्चियन।
सबै क्रिस्चियन।
त्यो स्थिति छ।
यो बिचमा रोकेँ मैले, यो क्रिस्चियन बढ्दै जानु, त्यसमा पनि अब हिन्दूहरूभन्दा पनि बौद्धहरू बढी क्रिस्चियनतिर लाग्नुको कारण चाहिँ के होला?
त्यसमा अब मेरो म गल्ती पनि हुनसक्छ, मेरो सोचाइ हाम्रो संस्कार महँगो भयो कि हिन्दू बुद्धिस्ट बोन जेसुकै भन्नुहोस् है। अब गरिबको कार्यक्रिया गर्दाखेरि फोकटमा पनि गर्न सक्नु पऱ्यो कि। कसैले 10 लाख रुपियाँ खर्च गर्ला, कसैले 10वटा 100 पनि खर्च गर्न नसक्ला, एकछिन भन्नुहोस् त। हाम्रो पुरोहितहरू के भयो, सबभन्दा पहिला त्यहाँ थालमा हेर्ने भयो कि कति राखेछ त्यहाँ द्रव्य, त्यसले हो कि मलाई शङ्का लाग्यो। एकछिन भन्नुहोस्, तामाङले घेवा गर्यो, गुरुङले अर्को गर्यो, क्रिस्चियनहरूको के हुन्छ, एउटा सुको खर्च हुँदैन। उनीहरूको संस्थाले डब्बा बनाइदिन्छ, डब्बामा हाल्यो, बोक्यो, ल खन्यो, राखिदियो, भरेदेखि काज क्रिया पनि छैन, केही पनि छैन, मलमी खुवाउनु पनि छैन, केही छैन, आनन्द छ। मलाई मेरो आफ्नो सोचाइ है। त्यही कारण हाम्रो पुरोहितहरू जो छ त्यतातिर ध्यान दिन भएन।
मेरो सोचाइ चाहिँ अब तपाईँको विचार खोजेको, हामीले हाम्रो बौद्धहरू यता गए उता गए भन्नुभन्दा पनि हाम्रो बौद्ध संस्कारमा पनि अलिकति परिवर्तन ल्याउनु पर्ने हो कि के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै फ्लेक्सिबल, एकदम कट्टर हुन भएन हो।
तपाईँको सन्देश चाहिँ के हुन्छ?
अतिवाद हुन भएन, फ्लेक्सिबल हुनु।
अब फेरि जनगणनामा आएँ म, यो अन्तमा हुनसक्छ। अब हामीले चाहिँ के भनिरहेछौँ भने नेपालमा बौद्धहरूको जनसङ्ख्या कम देखियो, यसमा आन्दोलन गर्नु पर्यो भनेर भनिरहेका हुन्छौँ। तर जो मान्छे जन्मजात नै बौद्ध हुन् उनीहरूले पनि हिन्दू लेखाइरहेको भन्ने पनि कतै कतै सुनिन्छ। यो अज्ञानता हो कि कुनै अभियान हो कि केले चाहिँ हामीले त्यतातर्फ लगिरहेछ?
एउटा त अज्ञानता नै हो एउटा कुरा। अर्को कुरा के छ भन्नुहुन्छ भने एकछिन मान्नु तपाईँ कुपन टोलमा बस्नुहुन्छ हो, म वसुन्धरा बस्छु। एकछिन है, राष्ट्रिय जनगणनाको दिन म कति खट्छु वाच गर्नु पऱ्यो नि त। हामी कोही पनि खटिरहेछन् हो। राजेन्द्र मानन्धर भनौँ, गणक एकछिन मान्नुहोस् हिन्दू आएछ त कमसेकम त्यसले त्यो धर्मको ठाउँमा लेख्नुपर्ने खाँचामा पेन्सिलले लेखेछ कि मसीले लेखेछ कि अथवा पेन्सिल त भरे त्यसले मेटेर पनि त्यहाँ अर्को लेखिदिन सक्छ। त्यस इन्द्रबहादुर गुरुङ भन्यो, धर्मै नसोधिकन हिन्दीको पो छ कि होइन, र आज सिधै के अरे के भन्छ हिन्दू लेखाएर पो गएको छ कि। कार्यकर्ताहरू लाग्नु पऱ्यो नि त, बुझेको मान्छेहरू त्यहाँ होइन। मैले हेरेँ 68को राष्ट्रिय जनगणनामा काशीको 17 नम्बर वडा पोखरा महानगरपालिकाको एउटा गुरुङको घर गएँ। बाउ र आमाले बुद्धिस्ट लेखा होइन, गणक अधिकृत पनि छ, म पनि छु। अनि ठुलो छोरा र बुवाले बोन लेखा, कान्छो छोरा र बुवाले हिन्दू लेखा। हेर्नुहोस् है। अनि त्यो गणक गइसकेपछि के गरेको यो पनि ल बुद्धिस्ट लेखा ठिक छ, बोन लेखा ठिक छ, हिन्दू कसरी लेखाउनु भयो भन्दाखेरि कसलाई रिसाउने गर्ने त नि, सबैको चित्त बुझाइदिए भएन भनिदियो, अब सिद्धिएन। म चाहिँ गणक अधिकृत म पनि हेरेँ।
अब आएर नि, अब 1.5 वर्ष पछाडि नेपालमा अर्को जनगणना हुँदैछ। अब तपाईँले आफ्नो अनुभवका आधारमा सम्पूर्ण बौद्धहरूलाई के सन्देश दिनुहुन्छ?
अब जुन बुझेका व्यक्तिहरू छन्, जुन पढे लेखेका युवकहरू छ, खास गरेर यो युवतीहरू, यिनीहरूले एउटा अभियान चलाउनुपर्छ अब होइन। र कमसेकम एउटा गाउँपालिकामा 10-12 जना कार्यकर्ता तयार गर्नुपर्छ गणनाको लागि। र अहिले सुन्छु मैले तथ्याङ्क विभागले शिक्षकहरूलाई गणक नबनाउने भनेर हो। त स्वयंसेवकको रूपमा गणक बनाउँछ भने हाम्रो मान्छे म्याक्सिमम् गणकमा जानु पर्यो हो। राजेन्द्र मानन्धर गणकमा गएर गणक भएर बस्यो, इन्द्रबहादुर गुरुङ गणक भएर जाने भने मैले टेकबहादुर गुरुङ भन्दा त्यसलाई धर्म किन सोध्ने, बुद्धिस्ट भनेर लेख्थेँ अथवा बोन भनेर लेखेँ।
सोधेर पनि सही भन्न लगाएर सही लेख्न लगाए त भइहाल्यो नि,
अब तपाईँको भरे के गर्छ, हिन्दू गणक गयो भने तपाईँले शिव मान्नुहुन्छ मान्नुहुन्न, लक्ष्मी मान्नुहुन्छ मान्नुहुन्न, होइन, भीमसेन मान्नुहुन्छ मान्नुहुन्न, सोध्छ नि त।
किन सही
एकादशी होइन, औँसी यस्तोहरू मान्नुहुन्छ मान्नुहुन्न, गाह्रो लागेर ढडियाभित्र हाल्छ नि त।
बार्ने कि नबार्ने?
त्यस्तै खालको षड्यन्त्रहरू धेरै भएको देखिन्छ। र अब के हो भन्दाखेरि सबै धर्मोदय सभाले जति पनि आफ्नो शाखाहरू विस्तार गरेको छ त्यो शाखाहरूमा को कोसँग सहकार्य गरेर जाने हो नन हिन्दूहरूको बिचमा। कतिपय ठाउँमा मुस्लिमहरूसँग पनि सहकार्य गरेर जानुपर्छ। तर अहिलेसम्म मैले बुझेको मुस्लिम र क्रिस्चियनलाई जनगणनाको विषयमा सिकाउनु पर्दैन। मेन हामीले सिकाउनु पर्ने बुद्धिस्टलाई नै, भन्नुपर्ने नै बुद्धिस्टलाई हो। तपाईँ बाटोमा गर्दाखेरि तपाईँ के थरी हो भने म गुरुङ हो भने तपाईँ कुन धर्म मान्नुहुन्छ भने त सिधै भन्छ हिन्दू भन्छ। धेरै देखेको छु मैले त्यस्तो,
भनेपछि सिकाउनु अझ बाँकी छ।
अझ बाँकी छ। त्यस कारण मैले के भने केन्द्रमा तिनवटा कार्यक्रम राखौँ राष्ट्रिय स्तरको है, अनि हरेक प्रान्तमा 7वटा प्रान्तमा प्रान्तीय सदरमुकाममा कार्यक्रम राख्नु, होइन। प्रान्तीय सदरमुकाममा कार्यक्रम गरिसकेपछि 77 जिल्लामा फेरि त्यसको शाखा खोलेर त्यहाँ कार्यक्रम गरौँ। प्रशिक्षकहरू हामीले केन्द्रबाट पठाऊँ, कमसेकम त्यो प्रशिक्षकहरूको गएर बसेर खाने व्यवस्थासम्म केन्द्रले गर्नु पर्यो नि त, होइन। त्यहाँ 7वटा प्रान्तमा गरिसकेपछि 12, 13, 15 कति जिल्लाको त्यो प्रान्त बनाएको छ, त्यो जिल्लाको मान्छेहरूलाई 5-5 जनाको दरले पनि 13 छ भने 13 5 65 जनालाई भेला गराएर ट्रेनिङ दिउँ, होइन।
भइहाल्यो।
अनि त्यो 13 जिल्लामा फेरि तिनीहरूले आफ्नो गाउँपालिका नगरपालिकामा दिन्छ नि त, दिइसकेर यसरी अलिकति हाँगा बिँगा बनाउँदै गएर भरे लास्टमा अन्तिम टाइममा हरेक वडामा 5-7 जना कार्यकर्ता तयार गर्नुपर्छ। गणको पछि पछि हिँड्ने। मसँग सोध्नुहुन्छ नि, असारमा गणना सुरु हुन्छ, गाउँतिर कसैको सानो एकतले घर हुन्छ नि कटेज टाइपको, त्यो त मकै बारीले छोपेको हुन्छ कि, त्यहाँदेखि नयाँ गणक गएछ भने त त्यो घर त छुट्छ नि।
हो नि।
त्यहाँको मान्छेले त्यसलाई गाइड गर्ने।
यहाँ मान्छे छ, यहाँ घर हो।
हाम्रो मान्छेले यदि त्यहाँ हिन्दू लेखाएको छ भने त्यो खोसेर च्यात्ने, र यो लेख अर्को फर्म लेख, जाति धर्म मात्रै नजानुहोस्, फेरि जाति भाषा धर्म।
सबैमा हामी सचेत हुनु पर्यो।
राजेन्द्र मानन्धर बुद्धिस्ट, भाषा के नेवार हो, फर्स्ट भाषा नेवार हो तपाईँको, सेकेन्ड भाषा मात्रै खस भाषा होला नि।
हजुर। हजुर।
मैले खस भाषा मान्दिनँ, मेरो सेकेन्ड भाषा अङ्ग्रेजी हो भने भन्न सक्छ, थर्ड भाषा पनि हुनसक्छ खस भाषा। त्यहाँदेखि भाषा जाति रियल जाति आउनु पर्यो। के भन्छ त्यो तथ्याङ्क विभागबाट त्यो फर्मेटहरू ल्याएर पुरा भारीका भारी बनाएर जिल्ला जिल्लामा बाँड्नु पर्यो। तिमीले नाम लेख्ने यहाँ ठिकसँग हेर, तिम्रो भाषा लेख्ने यहाँ ठिकसँग हेर, तिमीले तिम्रो धर्म लेख्ने यहाँ ठिकसँग हेर, केले लेखेछ गणकले त्यो पनि हेर, होइन। बुझेको छैन भने पल्लो घरको बुझेको मान्छेलाई बोलाएर भने पनि ल गणक आएर चाहिँ के लेख्ने भन्दा पल्लो घरको मान्छेले वाच गरेर त्यो मान्छेले बुझ्दैन, त्यहाँ कतिखेर गणक आउँछ भने बुझ भनेर यो धेरै कुराहरू सिकाएर राख्नु पऱ्यो नि। हामी केही नगर्ने अनि सरकारले दिएको तथ्याङ्कलाई मिथ्याङ्क भनेर मात्रै सुख पाएन के।
त्यो भनेको अन्तमा आएर अब तपाईँ यति लामो जीवन चाहिँ तपाईँले आफ्नो पार्टी भनेर बुद्ध धर्म भनेर लाग्नु भएको छ नि, तपाईँले यो बिचमा धेरै कुरा गुमाउनु भयो होला, आर्थिक उन्नतिका कुरा, छोराछोरीको माया, यो सबै हेरेर आफ्नो जीवनलाई हेर्दाखेरि आफ्नो कामप्रति तपाईँ कति सन्तुष्ट हुन्छ, कति खुसी हुनुहुन्छ?
होइन, म त सन्तुष्टै छु। किन सन्तुष्ट छु भन्नुहुन्छ भने एकछिन मलाई त काङ्ग्रेस त भन्छन्, त काङ्ग्रेसभित्रै पनि मैले आफ्नो कुरा छोड्दिनँ, होइन। जस्तो आदिवासी जनजातिको कुरामा कसैले बोल्छ भने अहिले पनि भन्छ अरे नेताहरूले, त्यो पहिला आइबी गुरुङलाई सोधेर हो अनि पछि मात्रै भन्छ अरे के, होइन। त्यही हाम्रो आफ्नो कुरा जुन छ नि, तपाईँ माओवादी, उहाँ एमाले, उहाँ राप्रपा, म काङ्ग्रेस, तर आदिवासी जनजातिको सवालमा हामी एउटै हो, एउटै हो। धार्मिक कुरामा पनि हामी एउटै हो, यसमा बिल्कुलै हो। जस्तो एकछिन धर्मोदय सभाभित्र हामीले पोलिटिकल कुरा गर्दैनौँ, को कम्युनिस्ट को काङ्ग्रेस यताउति कुरा सबै कुरा एकै ठाउँमा ल्याएर मिसाउने हो। अलिअलि सिम्टम ल्याउन खोज्यो भने मैले त सिधै हकार दिन्छु, यो कुरा हुन सक्दैन, होइन। आदिवासी जनजाति आन्दोलनमा जाँदाखेरि तपाईँ एमाले भएर जाने, म काङ्ग्रेस भएर जाने हुँदैन, हामी त आदिवासी भएर जाने हो त्यहाँ, सिधो कुरा। त्यहाँदेखि त्यहाँ काङ्ग्रेस कम्युनिस्टको कुरा छैन। अब यहाँ एउटा कुरा के छ भन्नुहुन्छ भने हरेक पार्टीमा मैले हिजो धेरै पटक भनेको छु, हिजो केही पार्टीका साथीहरूले त राजनीतिक अग्राधिकार र आत्मनिर्णयसहितको स्वायत्त प्रदेश बनाइदिन्छु, नेवार प्रदेश, तामुहान के के बनाउँछु भनेर हिँडेको हो नि केही साथीहरू, होइन। त्यही पार्टीको कार्यकर्ताले प्रस्ताव लगेर गुरुङहरूको सांस्कृतिक पर्व, थारूहरूको सांस्कृतिक पर्व, मगरहरूको सांस्कृतिक पर्व, राई लिम्बूको सांस्कृतिक पर्व त खाइदियो नि त बिदा, होइन।
अब समृद्ध नेपाल र खुसी नेपाली बनाउने हो, बाधा पुग्यो भन्छ हो। 365 दिनमा जम्मा 67 दिन बिदा हुने, 67 दिनमा 52 दिन त शनिबारै हुन्छ। कतिपय नेवारको चाड, गुरुङको चाड, मगरको चाड शनिबार पर्न सक्छ नि त, होइन? ल यो सबै हाम्रो सांस्कृतिक विधा कटाइदियो, तर दसैँ र तिहार पनि काट्नु पऱ्यो नि।
त्यो चाहिँ काट्दैन।
किन काट्दैन? समृद्धि गर्ने भने। त्यही भएर जबसम्म आदिवासी जनजातिहरूलाई को अधिकार सुनिश्चित गरेर सबैलाई एकै ठाउँमा हिँडाउन सक्दैन तबसम्म समृद्धशाली बन्दैन भन्ने मेरो भनाइ छ। सिधै कुरा मैले मेरो पार्टीमा पनि भन्छु, अरूको कार्यक्रममा किन समृद्धि हुँदैन भन्नुहुन्छ भने धेरै नेताहरू देखियो प्रधानमन्त्री हुने बित्तिकै मैले स्विजरल्यान्ड जस्तो बनाउँछु, सिङ्गापुर जस्तो बनाउँछु भनेर, होइन? तर तपाईँको त्यो बनाउनु त कुरा छोडिदिनुहोस्, होइन? अर्काले बनाइदिएको कुरा त खाइदिन्छ। अब यो देश यस्तो हो। मैले के भनेको थिएँ, मलाई गिजा धेरैजनाले, दाइ तपाईँ जे पनि खानुहुन्छ भने, होइन मैले नखाने कुरा पनि छ भने, के खानुहुन्न भन्दा गिलोमा आची खान्न, होइन, साह्रोमा ढुङ्गा खान्न, उड्नेमा हवाईजहाज खान्न, गुड्नेमा मोटर खान्न, ढुक्नेमा कुकुर खान्न, के अरे बिरालो खान्न, भुक्नेमा कुकुर खान्न भनेको थिएँ। तर म गलत रहेछ। यहाँ त उड्ने हवाईजहाज पनि खाइदिँदो रहेछ, होइन? अब गुड्ने मोटर पनि खाइदिँदो रहेछ। त्यही कारण यो गिलो जुन आची भन्ने छ त्यो पनि खाँदो रहेछ यहाँका राज्यले। किन मैले यो भन्छु भने चाइनाले त्यत्रो ट्रली बस बनाइदियो, खाइदियो त अब, होइन? थाइल्यान्ड र नेपालले हवाईजहाजको कारोबार एउटै सालमा सुरु गर्यो, अहिले 100वटा देशमा उडाउँछ थाइल्यान्डले।
हो।
हाम्रो यहाँकोले हवाईजहाज चाहिँ खाइदिन्छ, त्यत्रो साझा बस खाइदियो, होइन? त्यहाँले गुड्ने उड्ने ढुक्ने सब चिज खान्छ यिनीहरूले, समृद्धि चाहिँ बन्दैन। त्यहाँले समृद्धि अब मेलम्चीको खानेपानी रिङ रोडभित्र 3 महिनाभित्र खुवाउँछु भनेर बोल्यो यो मन्त्री सुरुमा के, होइन? आखिर ठेकेदारै भगाइदियो। सब भाग्नुको कारण यही तिर्न नसकेर हो, होइन? त्यस कारणले अझै पनि के भन्छ, 13 महिना अर्को सालसम्म खुवाउने सम्भावना, ए सुन्दरी जलमा खसाल्छु भनेर चाहिँ हिजोदेखि फेरि। त्यही कारण यो कसरी समृद्धि हुन्छ? बाटो हेर्नुहोस् काठमाडौँमा, मास्क लगायो सरकार विरोधी भन्ने, मास्क नलगाऊ हिँड्नु नहुने, होइन?
आफू बिरामी।
त्यस कारण चाहिँ कसरी यो देश समृद्धि हुन्छ? त्यस कारणले मैले के भनेको भने अहिलेसम्म सत्ता चलाएका यी तागाधारी बाजेहरू रेस्ट गरे हुन्छ कि,
हो।
रेस्ट धेरै होइन, 15 वर्ष रेस्ट गर, आदिवासीलाई जनजातिलाई देऊ, भटमास र चिउरा घुस खान्न, भटमास र चिउरा, होइन, गुन्द्रुक र ढेँडो, हात्ती छाप चप्पल लगाएर हामी यो देश बनाउँछौँ अनि देखाइदिन्छौँ। अनि पछि आउनु तिमीहरू फेरि त्यही ठाउँमा। तर पहिलोपटक प्रधानमन्त्री भन्दा केपी ओलीले के हो भने, प्रधानमन्त्रीले मैले उहाँको विरोध गरेको होइन, हर म 2 घन्टा पोखरा पुग्ने बाटो बनाउँछु, कोही कोही रिसाउँछ भने त्यो बाटो नहिँडे पनि हुन्छ भन्नु कि। त मैले यसलाई कहाँ कहाँ भेट्छ होला यस्तो खोजिरहेको थिएँ। एक दिन प्रज्ञा भवन भेट भयो, उहाँले यसो भन्नुभयो, हर 2 घन्टा पोखरा होइन, हर कलङ्गीबाट नौबिसेमा 2 घन्टा पुग्न पाए म खुसी हुन्थेँ भन्ने कि। अनि मैले उदाहरण दिएँ, बेजिङबाट उताई माउन्टेन जुन बुद्धिस्ट जोन छ त्यहाँ जान 261 किलोमिटर छ। बाटोमा भात खुवाएर खाजा खुवाएर बसमा जाँदाखेरि पनि 2 घन्टामा पुग्छ, 261 किलोमिटर। त गफ किन गर्ने, काम गरेर देखाइदिए भइहाल्यो नि। मैले यति 2 घन्टा पुग्ने बाटो बनाएँ भन्दै त सिद्धि थियो नि, गफ पहिला गर्थेँ नि। अनि यो न त्यस्तोले चाहिँ नि यो राज्य चाहिँ समृद्धिशाली चाहिँ यो देश बन्दैन, बरु आदिवासीलाई छोडिदियो भने गर्छ, मलाई त्यो लाग्छ भनेर भन्छु। त्यहाँले अब यस्तै छ यो देशमा साह्रै विकृति
हामी पनि ढाक्नु पर्यो, उनीहरूलाई पनि बुझाउनु पर्यो।
बुझाउनु पर्यो, होइन?
हुन्छ।
त्यस कारण चाहिँ यो राष्ट्रिय जनगणनामा त्यही हो मेन कुरा चाहिँ।
अब
मेरो खास चाहिँ केन्द्र, प्रान्त र गाउँ अनि वडा वडामा जाने।
जिल्ला।
त्यो गर्न सक्यो भने हुन्छ। ल, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुर, अहिले हामी कुराकानी गर्दै थियौँ श्री आइबि गुरुङज्यूसँग। किशोर अवस्थादेखि नेपालको प्रजातान्त्रिक युद्धमा लाग्नुभयो, नेपाल काङ्ग्रेस समर्थित भएर आफ्नो जीवन बिताउनुभयो र काङ्ग्रेसभित्रका विसङ्गति र समानता विरोधी कुराको विरोध गर्न उहाँ सधैँ अगाडि बढ्नुभयो। यसका साथै जनजाति अधिकार, जातीय समानता र धार्मिक समानताका लागि पनि लड्नुभयो र विशेष गरिकन नेपालका जाति जनजातिहरूलाई कसरी बौद्ध बनाउने अथवा बौद्ध हुन बिर्सेकाहरूलाई बौद्ध हुँ भन्ने जागरण कसरी ल्याउने भनेर पनि उहाँले आफ्नो जीवन बिताउनुभयो। उहाँसित आज हामीले नेपालको राजनीतिक अवस्था, धार्मिक अवस्था, सांस्कृतिक अवस्था र अब हामीले के गर्नुपर्छ भन्ने बारे पनि थुप्रै कुराकानी गऱ्यौँ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।